नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राम मन्दिर बाबरी मस्जिद विवादमा भारतीय सर्वोच्च अदालतको फैसला। अयोध्याको विवादित जमिन हिन्दूहरूको भएको ठहर। अयोध्या फैसलालाई ध्यानमा राखेर उत्तर प्रदेशसँग जोडिएका सबै नेपाली सीमानाका बन्द, सर्वसाधारणलाई समेत आवजावतमा रोक। अतिक्रमण रोक्न अकुपाई टुँडिखेल अभियान सुरु। रत्न पार्कदेखि सैनिक मञ्चसम्म मानव साङ्लो प्रदर्शन। सीमा विवादमा राष्ट्रिय धारणा तय गर्न प्रधानमन्त्रीको आह्वानमा आज परामर्श बैठक। प्रमुख दलका नेता सहित विज्ञ सहभागी हुने। र टी20 क्रिकेटमा नेपाल एमसीसीसँग 113 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ ऐतिहासिक फैसला सम्बन्धी प्रसङ्गबाट। भारतको सर्वोच्च अदालतले अयोध्याको विवादास्पद जमिन हिन्दूहरूले पाउने पक्षमा फैसला सुनाएको छ। 500 वर्ष पुरानो राम मन्दिर बाबरी मस्जिद विवादमा अदालतले आज फैसला सुनाएको हो। अदालतले विवादास्पद जमिन राम मन्दिर पक्षधरहरूले पाउने ठहर गर्दै सो स्थानमा मन्दिर ट्रस्ट मार्फत निर्माण गर्न पर्ने आदेश गरेको छ। अदालतले मुस्लिम समुदायलाई अयोध्याकै फरक स्थानमा जमिनको व्यवस्था गर्न पनि आदेश गरेको हो। मुस्लिम पक्षलाई मस्जिद बनाउनका लागि 5 एकड जमिन दिन केन्द्र सरकारलाई अदालतले आदेश दिएको हो। सर्वोच्च अदालतका मुख्य न्यायाधीश रञ्जन गोगोईको अध्यक्षतामा बसेको 5 न्यायाधीश सम्मिलित पूर्ण बेन्चले सर्वसम्मतिमा फैसला सुनाएको हो। बाबरी मस्जिद भत्काएर राम मन्दिर बनाइएको थियो वा मन्दिर भत्काएर मस्जिद बनाइएको थियो भन्नेमा लामो समयदेखि विवाद थियो। अदालतले बाबरी मस्जिद खाली जमिन नबनेको ठहर गरेको छ। यसैबीच अदालतको फैसलापछि कुनै पनि किसिमको अप्रिय घटना हुन नदिन भारतभर सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। विद्यालय तथा क्याम्पसहरू सोमबारसम्मका लागि बन्द गरिएको छ। उत्तर प्रदेश लगायत देशभर सुरक्षा व्यवस्था कडा पारिएको छ। मुख्य न्यायाधीश गोगोईले सर्वोच्चको आदेश कुनै धार्मिक भावनाले नभई कानुनी रूपमा सुनाइएको बताएका छन्। प्रमुख राजनैतिक पार्टीहरूले फैसलापछि पनि आफ्ना कार्यकर्ताहरूलाई मौन बस्न निर्देशन दिएका छन्। फैसला मस्जिदको पक्षमा भए पनि वा मन्दिरका पक्षमा भए पनि कसैले आक्रोश वा खुसियालीमा जुलुस निकाल्न नपाउने व्यवस्था गरिएको थियो। यसैबीच भारतको सर्वोच्च अदालतले राम मन्दिर बाबरी मस्जिद विवादको मुद्दामा फैसला गरेपछि नेपालसँगको सीमामा सुरक्षा व्यवस्था कडा पारिएको छ। फैसलापछि सम्भावित दङ्गा हुन सक्ने भन्दै भारतको उत्तर प्रदेशसँग सीमा जोडिएका नेपालका सीमा नाकामा सुरक्षा सतर्कता बढाइएको हो। कैलाली, कञ्चनपुर, बाँकेका साथै कपिलवस्तु र रूपन्देहीसम्मका भन्सार नाकाहरूमा सुरक्षा सतर्कता बढाइएको छ। कपिलवस्तु सीमा नाकामा आज बिहानैदेखि आवागमनमा रोक लगाइएको छ। त्यस्तै बाँकेको नेपालगञ्ज नाकामा पनि सर्वसाधारणको आवतजावतमा रोक लगाइएको छ। नाका बन्द गरिएपछि नाकामा पुगेका नेपालीहरू अलपत्र परेका छन्। सीमामा केही दिनदेखि नै भारतले थप सुरक्षा सतर्कता अपनाएको छ। सुरक्षाका कारण नाकामा कडाई गर्नु परेको भारतीय सुरक्षाकर्मीले बताउँदै आएका छन्। सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त बनाउन माग गर्दै सर्वसाधारणले काठमाडौँमा अकुपाई टुँडिखेल अभियान सुरु गरेका छन्। अतिक्रमण विरुद्ध सांकेतिक आन्दोलनका रूपमा आयोजना गरिएको अभियानको पहिलो दिन हजारौं सरकारवालाहरूको सहभागिता रहेको थियो।
काठमाडौँको टुँडिखेललाई अतिक्रमण मुक्त बनाउन माग गर्दै शनिबारदेखि अकुपाई टुँडिखेल अभियान सुरु भएको छ। विभिन्न सरोकारवाला सङ्घ संस्थासहित नागरिकहरूले टुँडिखेल लगायतका सार्वजनिक खुला ठाउँ सर्वसाधारणहरूले स्वतस्फूर्त रूपमा प्रयोग गर्न पाउनुपर्ने माग गर्दै पहिलो चरणको साङ्केतिक आन्दोलन सुरु गरेका हुन्।
यो काठमाडौँलाई हराभरा भन्ने एउटा बहाना मात्रै छ। अहिले हराभरा होइन, फोहोर मात्रै थुप्रेको भएर अब यो टुँडिखेललाई जसरी पनि बचाउनुपर्छ भन्ने यहाँका स्थानीयवासीको चाहना अनुसारको बचोस् भन्ने हाम्रो चाहना हो।
अकुपाई टुँडिखेल अभियानमा सहभागीहरूले हातमा रिबन लिएर मानव साङ्लो बनाई खुल्ला मञ्चलाई चारैतिरबाट घेरेका थिए। मध्य सहरको खुल्ला स्थललाई हराभरा बनाउन र सर्वसाधारणलाई सहरी क्षेत्रमा पार्कको महत्त्व बुझाउने उद्देश्यले अभियान सुरु गरिएको अभियन्ताहरूको भनाइ छ।
पहिलेदेखि नै रहिरहेको यो एउटा हाम्रो यो काठमाडौँको गौरव मुटु र फोक्सोको रूपमा यसलाई हामीले पहिचान छ। यसलाई चाहिँ पहिलेकै अझ पहिलेभन्दा पनि अझ सुन्दर बनाउने चाहिँ हाम्रो चाहिँ अपेक्षा हो।
अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कङ्ग्रेसका नेता गगन थापा, महिला नेत्री हेसला यमी, प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिका उपप्रमुख हरिप्रभा खड्की लगायतले ऐक्यबद्धता जनाउँदै सहभागिता जनाएका थिए। अभियान अन्तर्गत निरन्तर 3 महिनासम्म हरेक शनिबार टुँडिखेलको महत्त्व प्रतिबिम्बित गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। अभियानका क्रममा टुँडिखेलसँग सम्बन्धित पुराना तस्बिरहरू प्रदर्शन गरिनुका साथै सार्वजनिक जग्गा अतिक्रमण विरुद्ध सडक नाटक समेत प्रदर्शन गरिने आयोजकले जनाएको छ।
यसैबीच हामीले अभियानमा सहभागी भएकालाई अभियानको सान्दर्भिकताबारे सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
यो अभियान चाहिँ देशभरि फैलिएर जानुपर्छ। यो राम्रो कुरालाई चाहिँ सबै जनताले साथ दिनुपर्छ।
सडकदेखि लिएर सदनसम्म यस्तै कार्यक्रम गर्दै जानुपर्छ समय समयमा।
टुँडिखेलमा विभिन्न किसिम बहानाले अतिक्रमण भएको चिजलाई सबैले सचेत भएर चाहिँ हामी अतिक्रमणलाई रोक्न चाहिँ अब हामी सफल हुन्छौँ।
एक्चुअली यो अभियान भनेको यो सहरको एकदम अवस्थाले जुन किसिमले चाहिँ यहाँ इन्क्रोच भइरहेछ, सहर भने कङ्क्रिटको बिल्डिङ भइसक्यो, भद्रगोल बनाइसकेको छ काठमाडौँ भ्यालीलाई।
यहीँनिर खुल्ला मञ्च पनि छ, यहीँनिर चाहिँ दुई माजु विभिन्न चाहिँ जात्रा मात्रा यहीँ नै हुन्छ। यसरी यो अत्यन्तै महत्त्वपूर्ण ठाउँलाई खुलम खुला गर्नुपर्छ।
भारतले नेपालको सीमा आफ्नो देशभित्र पार्ने गरी नयाँ नक्सा सार्वजनिक गरेपछिको परिस्थितिबारे छलफल गर्न प्रधानमन्त्री ओलीले शनिबार सर्वदलीय बैठक आह्वान गरेका छन्। भारतीय कदमको चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री ओलीले त्यसबारे परामर्श गर्न सर्वदलीय बैठक बोलाएका हुन्। बैठकमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, विज्ञ र प्रमुख दलका नेतालाई बोलाइएको छ। अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा हुने बैठकमा नेपाली भूमि, कालापानी, लिपुलेख तथा लिम्पियाधुरा लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेको विषयमा छलफल हुनेछ। बैठकबाट प्राप्त हुने सुझाव समेतका आधारमा सीमा विवाद समाधान गर्न सरकारले उचित कदम चाल्ने बताइएको छ। सीमा विवादका सन्दर्भमा सबै दलको साझा धारणा बुझेर आवश्यक कूटनीतिक पहल गर्ने सरकारको तयारी रहेको छ। यसअघि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी कालापानी र लिपुलेख तथा लिम्पियाधुरा नेपाली भूमि भएको र उक्त भूमिलाई अतिक्रमण गरिएको विषय सह्य नहुने बताएको थियो। भारतले भने सीमा नक्सामा कुनै फेरबदल नगरिएको दावी गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले भारतले नेपाल विरुद्ध गरेको अन्यायको विषयमा सरकार मौन रहेको भन्दै आपत्ति जनाएका छन्। मोरङमा आयोजित कार्यक्रममा कंग्रेस नेताहरूले सत्ता जोगाउन सरकार भारतको हस्तक्षेप विरुद्ध मौन बसेको आरोप लगाएका हुन्। सरकार कानुन सम्मत रूपमा समेत नचलेको कंग्रेस नेताहरूको आरोप छ।
दुई तिहाईको सरकार छ, त्यत्रो लामो सङ्घर्षबाट बनेको संविधान छ, दुई तिहाईको सरकारको बल भएको चाहिँ बेलामा अहिले चाहिँ हिन्दुस्तानले आफ्नो चाहिँ एक तर्फी नक्सा जारी गरेर चाहिँ नेपाली भूभागलाई आफ्नो चाहिँ क्षेत्रमा देखाउने गलत काम गरेको चाहिँ छ र सरकार चाहिँ सत्ता जोगाउनको निम्ति डराएको हो कि भन्ने जस्तो अवस्थामा चाहिँ पुगेको छ।
हामी हाम्रो भूमिमाथि कुनै पनि राष्ट्रले गरेको हस्तक्षेप हामी सहँदैनौँ। कारगिल कारगिल भन्ने भारतले काश्मीरमा कारगिल कारगिल भन्ने कराउने, हामीले लिपुलेख भन्न नपाउने, अनि हाम्रो चाहिँ देशको प्रधानमन्त्री आज मौन बस्ने। आज त्यसो भएको हुनाले यो भारतको जुन कदम हामीलाई कदापि पनि सही छैन। यसमा म भन्न चाहन्छु तरुण दलका साथीहरूलाई।
कार्यक्रममा सहभागी कंग्रेस नेताहरूले नेपाली भूमि आफ्नो नक्सामा राखेर भारतले सन् 1816मा नेपालसँग गरेको सन्धिको उल्लङ्घन गरेको आरोप लगाएका छन्। तथ्य र प्रमाणबाटै प्रमाणित हुने नेपाली भूमि सन् 1858 पछि भारतले मिचिरहेका छन्। राजनीतिक परिवर्तनसँगै अस्थिर सरकारहरूले खुलेर प्रतिवाद गर्न नसक्दा नक्सामा भएको भूभाग नेपालले गुमाइरहेको छ।
सामरिक महत्त्वको भूभाग आफ्नो दावी गर्दै नेपालले थालेको कूटनीतिक पहललाई भारतबाट बेवास्ता वा सुनवाईमा ढिला भए अन्तर्राष्ट्रिय निकायको साथ लिन सक्ने बाटो भने खुला नै रहेको छ।
नेपाल, भारत र चीनको त्रिदेशीय सीमा क्षेत्रको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग भारतले आफ्नो नक्सामा मात्रै सार्वजनिक गरेन। नेपालले विज्ञप्ति निकालेको भोलिपल्टै बिहिबार भारतीय विदेश मन्त्रालयले पत्रकार सम्मेलन मार्फत नक्सामा फेरबदल नगरिएको दावी गरेको छ। सन् 1816को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुराबाट बग्ने काली नदी नै नेपाल भारतको सिमाना हो। तर भारतले लिपुलेकबाट बग्ने खोलाको मुहानमा मन्दिर बनाएर सोही क्षेत्र कालीको मुहान रहेको दावी गर्दै आएको छ। नेपालले जनगणना गरेको र जग्गाको तिरो तिरेको रसिद प्रमाणको रूपमा पेश गर्दै दबाब दिन नसक्दा भारतले नेपाली भूभाग मिचिरहेको हो।
भारतले चाहिँ आफ्नो तर्फबाट गर्ने काम पनि गर्दैन, गरेको छैन। र फेरि चाहिँ तपाईँको यो कुरालाई चाहिँ समाधान नगर्ने, टुङ्गोमा नपुर्याउने, लिङ्गरिङ गरेर राख्ने, मिटिङ पनि चाहिने समय समयमा नगरिदिने, यस्तो क्रियाकलाप भारतले सुरुदेखि नै गर्दै आइरहेको।
नेपाली भूभागमा सन् 1860 देखि भारतले बुट बजार्न थाल्दा समेत दर्जनौं सरकार मौन जस्तै रहनुको फाइदा भारतले उठाइरहेको छ। विक्रम सम्वत 2072 जेठ 1 गते नेपालको सहमति बिनै लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने भारत र चीनले सहमति गरेका थिए। नेपाली सार्वभौमिकता र राष्ट्रियताको खातिर चर्को आवाज उठेपछि सुशील कोइराला नेतृत्वको सरकारले गठन गरेको विज्ञ समूहले तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई बुझाएको प्रतिवेदन हालसम्म सार्वजनिक भएको छैन। सन्धि र सीमाका विषयमा सुझावसहित इपिजीले तयार पारेको प्रतिवेदन नबुझेको भारतले सीमा विवादमा लचिलो हुन चासो नदेखाए नेपालले प्रमाणको आधारमा संयुक्त राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय निकायको सहयोग लिन सक्छ।
अन्तर्राष्ट्रिय जगतमा यो कुराहरू पुर्याउन सक्छौँ। हाम्रो सीमा भयो भनेर चाहिँ त्यसको बारेमा कुरा उठाउन सक्छौँ, संयुक्त राष्ट्रसङ्घमा यसको बारेमा प्रश्नहरू उठाउन सक्छौँ, विभिन्न कुराहरू छन्।
विगतदेखि नेपाली भूभागमा सेना राख्ने, व्यापारिक केन्द्रको लागि स्वीकृति सहमति गर्नेदेखि सीमा नै गायब पार्ने र नेपाली भूभागमा खेती गर्ने सम्मको हरकत गरेर नेपाली भूमि अतिक्रमण गरिरहँदा समेत सरकारले दरिलो आवाज उठाउन नसक्नुको परिणाम नक्सामा भएको भूभाग नेपालले गुमाउँदै गएको छ। सामरिक महत्त्वको लिम्पियाधुरा, कालापानी, लिपुलेक मात्र होइन, सुस्ता, दसगजा सहित नेपालको 23 जिल्लाका 31 स्थानमा सीमा विवाद छ। सीमा विवादकै कारण नेपाल भारत सीमा सम्झौता हुन सकेको छैन।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले लिपुलेक र कालापानी क्षेत्रमा सिर्जना भएको सीमा विवाद समाधानका लागि भारतसँग कूटनीतिक प्रयास भइरहेको बताएका छन्। धार्मिक महोत्सव उद्घाटनका लागि बैतडीको पञ्चेश्वर पुगेका मन्त्री गेवालीले भारतलाई नक्सा सच्याउन आग्रह गरिसकेको जानकारी दिएका हुन्।
राष्ट्र निर्माणका लागि धार्मिक महोत्सवको उद्घाटन गर्न बैतडीको पञ्चेश्वर आइपुगेका परराष्ट्र मन्त्री गेवालीले सीमा विवाद कूटनीतिक तर्फबाट समस्याको समाधान निकाल्ने प्रयास भइरहेको बताएका हुन्। उनले ऐतिहासिक दस्तावेज र तथ्यका आधारमा लिपुलेक तथा कालापानी नेपालकै भएको कुरामा शङ्का नभएको बताउँदै भारतलाई नक्सा सच्याउन आग्रह गरिएको बताए। उनले दुई देशका परराष्ट्र सचिवहरूको बैठक छिट्टै राखेर सीमा विवाद टुङ्गो लगाउने प्रयास भइरहेको बताए।
दुवै देशका परराष्ट्र सचिवको बीचमा एउटा संयन्त्र छ, त्यो संयन्त्रको छिटै बैठक बसाउने हाम्रो प्रयास छ।
मन्त्री गेवालीसँगै बैतडीको पञ्चेश्वर आएका नेकपाका अन्य नेता र सांसदहरूले समेत भारतले सीमा मिचेर सार्वजनिक गरेको नक्साप्रति कडा विरोध जनाए।
हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा अर्काको देशलाई कब्जा गर्न सकिन्छ भन्ने मनोविज्ञानबाट तिमी धेरै टाढा बस।
मन्त्री गेवाली पञ्चेश्वर पुगेपछि स्थानीय जनप्रतिनिधिहरूले पञ्चेश्वर बहुद्देश्य आयोजना अगाडि बढाउन समेत माग गरेका छन्। बाजेको पुस्तादेखि आयोजना बन्ने सपना देखेका स्थानीयहरू नाति पुस्ता बुढ्यौली लाग्दा पनि पञ्चेश्वर नबन्दा निराश भएका छन्।
पञ्चेश्वर परियोजना हुने नहुने एउटा बच्चाहरूलाई केरा पाक्छ केरा पाक्छ भन्ने जस्तो छ। यो यथाशीघ्र प्राथमिकता राखेर अगाडि बढाइयोस्।
जवाफमा मन्त्री गेवालीले पञ्चेश्वर आयोजना निर्माण अगाडि बढाउन भारत सकारात्मक रहेकाले नेपालको तर्फबाट समेत प्रयास जारी रहेको बताए। मन्त्री गेवालीसँगै इजिप्ट, युएई र साउदी अरबका राजदूतहरू पञ्चेश्वर आयोजनाको अवलोकनका लागि पुगेका हुन्। लोकेश साउद, बैतडी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राम मन्दिर बाबरी मस्जिद विवादमा भारतीय सर्वोच्च अदालतको फैसला, अयोध्याको विवादित जमिन हिन्दूहरूको भएको ठहर। अयोध्या फैसलालाई ध्यानमा राखेर उत्तर प्रदेशसँग जोडिएका सबै नेपाली सिमानाका बन्द, सर्वसाधारणलाई समेत आवतजावतमा रोक। अतिक्रमण रोक्न अकुपाई टुडीखेल अभियान सुरु। रत्न पार्कदेखि सैनिक मञ्चसम्म मानव साङ्लो प्रदर्शन। सीमा विवादमा राष्ट्रिय धारणा तय गर्न प्रधानमन्त्रीको आह्वानमा आज परामर्श बैठक, प्रमुख दलका नेता सहित विज्ञ सहभागी हुने। र टी20 क्रिकेटमा नेपालको फराकिलो हार, एमसीसीसँग 113 रनले पराजित। अब बाँकी खबर। चिकित्सा शिक्षामा सुधारको माग राखेर डडेलधुरामा अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। डाक्टर केसीले अघि सारेका माग पूरा गर्न सरकारलाई दबाब दिने उद्देश्यले सोलिडारिटी फर डाक्टर केसी अलायन्सले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदा पनि सरकारले उनको माग सम्बोधनमा बेवास्ता गरेको आरोप लगाएका छन्।
गर्ने भन्दा पनि सरकारले आफै पहिला गर्छु भनेको कामहरू पनि नगर्ने र ठ्याक्कै डाक्टर केसीले माग गर्नुभएको भन्दा ठिक उल्टो उल्टो काम गर्ने, यो मेडिकल शिक्षाको शुल्कमा जुन 10 अर्बभन्दा बढीको लुट भएको त्यसलाई झन् संरक्षण गर्ने, दण्डहीनता र उन्मुक्ति दिने प्रयासमा सरकार लागेको जस्तो देखिन्छ।
डाक्टर केसी गत सोमबारदेखि मेडिकल कलेजहरूले लिँदै आएको चर्को शुल्क फिर्ता र मेडिकल शिक्षामा देखिएका विकृति हटाउन माग गर्दै 17औं पटक अनसनमा बसिरहेका छन्। अनसनकै क्रममा स्वास्थ्य बिग्रेपछि शुक्रबार बेलुकादेखि उनको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। चिकित्सा शिक्षा ऐन संशोधन, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्तिको व्यवस्था गरी एमबीबीएस कार्यक्रम सञ्चालन लगायतका माग केसीले अघि सारेका छन्। ठगी आरोपमा पक्राउ परेका सहयोगी विकास बैंक सञ्चालक समितिका सदस्य दिपेन्द्र कुमार यादवलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। जनकपुर 7 बस्ने लालबाबु रौनियारको जग्गा जालसाजी तथा ठगी गरेर बिक्री गरेको आरोपमा यादवलाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको हो। लालबाबु रौनियारको जग्गा धितोमा राखेर यादवले 50 लाख रुपैयाँ ऋण दिएका थिए। ऋण चुक्ता गरेपछि सो जग्गा बिक्री भइसकेको खुलासा भएको थियो। 2072 सालको भूकम्पका कारण क्षति भएका झन्डै 70% सामुदायिक विद्यालयको पुनर्निर्माण सकिएको छ। भूकम्पका कारण क्षति भएका 7553वटा विद्यालयमध्ये 5063वटाको पुनर्निर्माण सम्पन्न भएको छ।
सामुदायिक विद्यालयहरूको पुनर्निर्माण भूकम्प गएको 2.5 वर्षपछि मात्र सुरु भएको थियो। पुनर्निर्माण सुरु भएको 2 वर्षमा 70% कार्य सम्पन्न भएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाको तथ्याङ्क अनुसार 7553वटा प्रभावित सामुदायिक विद्यालयमध्ये 5063को पुनर्निर्माण सम्पन्न भएको छ।
यो पुनर्निर्माणको सन्दर्भमा विशेष गरी शिक्षा विद्यालयलाई हामीले फोकस गरिरहेका छौँ। विद्यालयमा हामीले टोटल चाहिँ निर्माण गर्नुपर्ने 7553वटा विद्यालयहरू भनेर हामीले चाहिँ आइडेन्टिफाई भइसकेको थियो।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका आयोजनाले चालु आर्थिक वर्ष 2076-77मा थप 2490वटा विद्यालयको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
विद्यालयहरूसँग भएको जग्गाको अभाव, भौगोलिक जटिलता लगायतका कार्यहरूले गर्दा पुनर्निर्माण कार्यमा ढिलाइ भए पनि त्यसलाई सहजीकरण गर्ने आयोजनाले जनाएको छ।
बाँकी पनि हामी यो परियोजना अवधिभरमै, विशेष गरी एक वर्ष छ यस परियोजनाको कानुनले दिएको, त्यो अवधिभरिमा सम्पूर्ण विद्यालयहरू निर्माण गरिसक्ने चाहिँ लक्ष्य छ।
सरकारको 3 वर्षभित्र सामुदायिक विद्यालयको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य प्रभावकारी नभएको शिक्षाविदले बताएका छन्। पुनर्निर्माण सम्पन्न विद्यालयहरूमा पनि विद्यालयमा हुनुपर्ने पूर्वाधारहरू व्यवस्थित रूपमा बनेका छैनन्, जसका कारण विद्यार्थीहरूको सिकाइ क्षमतामा समेत ह्रास आएको शिक्षाविदको भनाइ छ।
आज भूकम्प गएको 4 वर्ष नागिसकेको अवस्थामा निर्माण कार्यहरूको जुन द्रुत गतिमा हुनुपर्ने थियो त्यो भएको छैन। त्यो नहुँदाखेरिको परिणाम चाहिँ हाम्रा विद्यार्थीहरूले सिक्ने क्षमतामा ह्रास अथवा सिक्न पाउनुपर्ने कुराहरूमा पछाडि भएको अवस्था देखिन्छ।
भूकम्पबाट प्रभावित 31 जिल्लाका कुल 7553वटा सामुदायिक विद्यालयहरूमा क्षति पुगेको थियो। तीमध्ये 3757वटा सरकारी स्तरबाट, 393वटा निजी क्षेत्रबाट र 873वटा विभिन्न सङ्घ संस्थाले निर्माण गरेका छन्। क्यामेरामा सबिन महर्जनका साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
विश्वमा शान्ति र सभ्यताको परिचय दिँदै आएको नेपाली समाज विकृत बन्दै गएको छ। काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा उपचाररत 12 वर्षीय मानसिक रूपले अस्वस्थ एक बालिका समाजको यही विकृत रूपको शिकार भएकी छन्।
पेट दुखा त छैन? छैन है? स्कुल जानुपर्छ ल है भोलि। हस्।
अछाम रामारोशनकी 12 वर्षीय यी बालिका अहिले काठमाडौँ थापाथली स्थित प्रसुति गृहमा उपचारका क्रममा छिन्। मानसिक रूपले अस्वस्थ यी बालिका 5 महिनाकी गर्भवती समेत छिन्। तर चिकित्सक भने कलिलो उमेरमा गर्भवती हुँदा स्वास्थ्यमा जोखिम हुने भन्दै गर्भपतनको तयारी गरिरहेका छन्।
अब मेन्टल्ली रिटार्डेड पनि छ होइन, एकदमै हेल्दी मान्छे पनि त होइन। त्यसो भएर हामीले यो प्रेग्नेन्सी टर्मिनेट गर्ने विचार गरेछौँ होइन, यसबाट छुटकारा दिलाउनु पर्यो, उसको स्वास्थ्यमा असर नपर्ने गरी गर्छौँ।
बौद्धिक अपाङ्ग यी बालिकालाई गर्भवती कसले बनाएको बारे थाहा छैन। कुकुरले टोकेपछि उपचारका लागि अस्पताल लैजाँदा मात्र उनी गर्भवती भएको खुलासा भएको थियो। अछाम अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई प्रसुति गृह ल्याइएको हो।
4 महिना भइसकेपछि कुकुरले टोक्यो। कुकुरले टोकिसकेपछि बेलगाडा हस्पिटलमा आएँ है, सुई लगाएँ। 3 दिन उहाँ पनि आउनुभएको थियो है। 3 दिन 3टा सुई लगाइसकेपछि उसको पेट सुन्निएर आयो। यो किन सुन्नियो भनेर भन्दाखेरि पछि पेट चेक गर्दाखेरि उसको पेटमा बच्चा देखियो।
12 वर्षीय यी बालिका त प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा दिनहुँ औसत 6 महिला बलात्कारको शिकार हुने गरेका छन्। तीमध्ये कतिपयको नियति यी बालिका जस्तै हुने गरेको छ। जबरजस्ती करणी सम्बन्धी अधिकांश घटनाका दोषी खुलेआम समाजमा घुमिरहेका छन् भने पीडित महिलाले जिन्दगीभर पीडा सहन गर्नुपर्ने हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारले बीचमै विद्यालय छाड्ने समस्या रोक्न विद्यार्थीका लागि दिवा खाजाको व्यवस्था गरेको छ। तर महोत्तरीका सामुदायिक विद्यालयका प्राथमिक तहका विद्यार्थीले यो वर्ष पनि अझै खाजा बापतको रकम पाएका छैनन्। स्थानीय तहले विद्यालयलाई निकासा नगरेकाले विद्यार्थी खाजा रकमबाट वञ्चित भएका हुन्।
सरकारले सामुदायिक विद्यालयमा बिचैमा कक्षा छाड्ने दर रोक्नका लागि यो आर्थिक वर्षमा 22,29,000 विद्यार्थीलाई दिवा खाजा खुवाउन 5 अर्ब 95 करोड रुपैयाँ छुट्याएको छ। दिवा खाजाको रकम पाउनुपर्ने विद्यार्थीको सूचीमा महोत्तरीका विद्यार्थी पनि छन्, तर विद्यार्थीले खाजा बापतको रकम अझै पाएका छैनन्। स्थानीय तहले बजेट निकास नगरेकाले विद्यार्थीलाई खाजाको रकम दिन नसकेको विद्यालयको भनाइ छ।
अहिलेसम्म चाहिँ निकासा नभएको कारणले र विद्यालय आफ्नो आर्थिक त्यति चाहिँ बलियो अवस्था नहुने भएकोले सञ्चालन भएको छैन।
सरकारले महोत्तरीमा बाल विकास र प्राथमिक तहमा 1,55,109 बालबालिकाका लागि प्रतिदिन 15 रुपैयाँका दरले खाजा खर्च बापत 17 करोड रुपैयाँ निकासा गरेको छ। दिवा खाजाको रकममा विद्यालयले अनियमितता नगरून् भनेर सरकारले यसपटक बालबालिकामा आमा मार्फत रकम दिने व्यवस्था गरेको छ।
र हामीले अब लगभग दसैँको अगाडि, तत्कालीन बिदाको अगाडि, तिहारको बिदाको अगाडि पैसा माग आयो। त्योभन्दा अगाडि सुरुदेखि माग पनि आएन स्कुलबाट।
त्यो अब हामी सबै स्कुलमा लगभग आइसकेको छ र दोस्रो किस्ताको निकास आउने बित्तिकै सबै स्कुललाई हामी तत्कालै पठाइदिन्छौँ।
स्थानीय तहको व्यवस्थाका कारण गत वर्ष महोत्तरीमा दिवा खाजाको रकम नै फ्रिज भएको थियो। विद्यार्थीले पाउनुपर्ने रकम रोक्दा स्थानीय तहका जनप्रतिनिधिको नियतमाथि त प्रश्न उब्जिएको छ नै, लक्षित उद्देश्य हासिल गर्न पनि समस्या हुने देखिन्छ।
अब जुन विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरू यस जिल्लामा पनि देखिएको छ र तिनीहरू चाहिँ नि यस कार्यक्रमबाट दिवा खाजाबाट चाहिँ आकर्षित भएका छन्।
बालबालिकाले बीचमै विद्यालय छाड्ने समस्या रोक्न र सामुदायिक विद्यालय गुणस्तर उकास्न संघीय सरकारले प्राथमिक तहका विद्यार्थीलाई दिवा खाजा खुवाउन मोटो रकम खर्चिन्छ। बिदाका दिन बाहेक 15 रुपैयाँका दरले प्रति विद्यार्थी वर्षमा 180 दिन दिवा खाजा दिने व्यवस्था छ।
निकासाको अन्यल भएको कारणले भदौ कति गते मलाई एक्ज्याक्ट थाहा छैन, भदौ कति गते नगरपालिका स्तरीय बैठक भयो र बैठकबाट यो जानकारी दियायो कि नगरपालिकाले कि तपाईँको पैसा दिन्छ, तपाईँ खाजा दिनुहोस्।
मन्त्रालयले दिवा खाजाको रकम स्थानीय तहको खातामा साउनमै निकासा गरी पठाइसके पनि स्थानीय तहले त्यो रकम विद्यालयको खातामा नपठाइदिएका कारण उक्त कार्यक्रम सञ्चालनमा आउन नसकेको शिक्षकको भनाइ छ। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।
जग्गा अधिग्रहण गरेको 14 वर्ष बितिसक्दा पनि भैरहवामा बनाउने भनिएको एकीकृत जाँच चौकी आइसिपी निर्माण सुरु हुन सकेको छैन। सम्झौता अनुरूप भारत सरकारले निर्माणमा चासो नदेखाउँदा आयोजना अलपत्र परेको हो।
नेपाल र भारत बीचको आयात निर्यात सहज बनाउने उद्देश्यले 2064मा भारत र नेपाल सरकार बीच सीमामा एकीकृत जाँच चौकी आइसिपी निर्माण गर्ने सम्झौता भएको थियो। दुवै देशका तर्फबाट आवश्यक जग्गा अधिग्रहण गर्ने र भारत सरकारको प्राविधिक तथा आर्थिक लगानीमा निर्माण गर्ने सहमति पनि भएको थियो। तर सहमतिको 12 वर्ष बित्दा पनि भारतले जाँच चौकी निर्माणमा चासो देखाएको छैन।
आइसिपी निर्माण गर्ने कार्य नेपाल सरकार र भारत सरकार दुई देशको संयुक्त कार्य भएको हुनाले जग्गा नेपालतर्फको जग्गा व्यवस्थापन चाहिँ आर्थिक वर्ष 2064-65 र 65-66 सालमा सम्पन्न भइसकेको छ। 51 बिघा जग्गा चाहिँ अधिग्रहण गरिसकेपछि त्यसलाई चाहिँ घेराबार गरेर राखिएको छ।
चौकीका लागि नेपालले 12 वर्ष अघि नै जग्गा अधिग्रहण गरिसकेको छ। नेपालतर्फ करिब 51 बिघा जग्गा अधिग्रहण गरिएको सरकारी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ भैरहवाले जनाएको छ। चौकी निर्माणमा अन्यल भए पनि अधिग्रहण गरिएको जग्गामा तारबार गर्नुका साथै सुरक्षा पोस्ट भवन भने निर्माण गरिएको छ। भारततर्फ भने अझैसम्म पनि जग्गा अधिग्रहण गरिएको छैन।
भारत सरकारको तर्फबाट हालसम्म पनि जग्गा अधिग्रहणमा केही समस्या परेको देखिएको हुनाले, थाहा भएको हुनाले हालसम्म काम सुरु हुन सकेको छैन। समस्या नेपाल सरकार पार्टमा, नेपाल पार्टमा नभएर भारत पार्टमा मात्रै समस्या देखिएको छ।
एकीकृत जाँच चौकी राख्ने भनिएको स्थानमा स्थानीयले अवरोध गरेका कारण पनि काम अघि बढ्न नसकेको सीमा नजिकैका भारतीयले बताएका छन्। एकीकृत जाँच चौकी नहुँदा नाकामा झन्झट बेहोर्नु परेको उद्योगी व्यापारीहरूको गुनासो छ। आइसिपी निर्माणलाई गति दिन पनि सरकारले नै भारतसँग विशेष पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
12 वर्ष पहिला इन्टिग्रेटेड चेकपोस्ट भैरवा आउने कुरो थियो, तर आजसम्म नआउँदा यस क्षेत्रको औद्योगिक व्यापारिक प्रतिस्पर्धा व्यापारले प्रतिस्पर्धा गर्न निकै गाह्रो भइरहेछ। खास गरी तपाईँको विराटनगर र वीरगञ्जमा इन्टिग्रेटेड चेकपोस्ट भइसकेको र यस क्षेत्रमा अहिलेसम्म इन्टिग्रेटेड चेकपोस्ट नहुनु भनेको यस क्षेत्रको औद्योगिक व्यापारीहरूको लागि दुर्भाग्यको कुरा हो।
अथवा इन्डियाले जग्गा उताबाट जग्गा प्राप्ति गर्नलाई असहज भएर हो कि अथवा नेपाल सरकारले चाहिँ नि त्यसमा लबिङ गर्न नसकेर हो, यो त बुझ्न सकिरहेको छैन। हाम्रो चाहिँ नि यहाँ यही हो भने हाम्रो यहाँका इन्डस्ट्रीहरूलाई लागत वृद्धि हुन्छ। हाम्रो लागत वृद्धि भएपछि हामी उता वीरगञ्ज साइडको इन्डस्ट्रीहरूसँग चाहिँ नि हामी कम्पिटिसन गर्न सक्दैनौँ।
भैरहवा भन्सार देशकै दोस्रो ठूलो नाका हो। दैनिक सयौं मालवाहक गाडीहरू सुनौली बेलैया नाका हुँदै नेपाल प्रवेश गर्छन्। यहाँबाट दैनिक करोडौंको माल सामान आयात हुन्छ। सीमापारी व्यस्त बजार र साँघुरो सडकबाट मालवाहक सवारी साधन पास गर्नुपर्ने अवस्था छ। यो समस्या समाधानका लागि आइसिपी छिटो स्थापना गर्नुपर्ने आवश्यकता छ। यसका लागि दुई देशका सरकार तहमै कुरा गर्नुपर्ने आवश्यकता देखिएको छ। शारदा मल्ल, भैरहवा।
पूर्वी पहाडी जिल्ला भोजपुरमा 1.5 वर्षअघि भित्रिएका अटो अर्थात् टेम्पो लोकप्रिय बन्दै गएको छ। मुख्य सडक तथा बजारमा मात्र नभई घर घरसम्म छिटो र सहज रूपमा पुग्ने भएपछि अटो अर्थात् टेम्पो सर्वसाधारणको प्रमुख रोजाइमा पर्ने गरेको छ।
1.5 वर्ष अघि भित्रिएका अटो सवारी सञ्चालनमा आएसँगै ग्रामीण भेगका सर्वसाधारणको दैनिकी जीवनशैलीमै परिवर्तन आएको छ। सुलभ, सुरक्षित र समयको बचत हुने भएपछि अटोप्रति सर्वसाधारणको आकर्षण बढेको हो। अटो आएपछि पहिले जस्तो समय कुर्नुपर्ने, पालो कुर्नुपर्ने, माल सामानको असुरक्षा हुने, ढिलो पुगिने, कष्टकर यात्रा गर्नुपर्ने सास्ती कम भएको सर्वसाधारण सुनाउँछन्।
बिरामीलाई पनि हस्पिटल लानको लागि सहयोग गरिराखेको छ। एम्बुलेन्स भने जस्तो पाइँदैन, टाइममा नहुन सक्छ। त्यसले गर्दाखेरि बिरामी लान अनि वृद्ध वृद्धालाई चाहिँ टाइममा जानको लागि र थोरै मान्छे बोकेर चाहिँ छिटो टाइममा पुग्नको लागि पनि अटोले धेरै सहयोग गरेको छ।
भोजपुर लेकुवा सडक खण्ड र पुष्पलाल मध्य पहाडी लोकमार्गको कालोपत्रे सुरु भएसँगै करिब 1.5 वर्ष अघि अटो भित्रिएको थियो। सर्वसाधारणको आरामदायी सहज यात्राको लागि प्रमुख रोजाई अटो बनेको छ। व्यवसायबाट घर खर्च धान्नुको साथै बेरोजगारी युवाको लागि राम्रो आर्थिक पाटो भएको व्यवसायीहरू सुनाउँछन्।
यसरी गाउँघरमा बेरोजगारी अवस्थामा रहनुभन्दा चाहिँ यो व्यवसायमा गर्दाखेरि चाहिँ केही न केही आर्थिक रूपमा पनि अलिकति सहजीकरण हुन्छ। घर व्यवहार चलाउनुमा पनि जस सहायता पुगेको छ।
लगभग अहिले 25-30 हजार जति लगभग। घर खर्च अब ठिक ठिक, अब घर खर्च कहिलेकाहीँ अब बढी पनि हुने क्रममा अब त्यस्तै हो, 15-20 हजार पनि हुन्छ। घर खर्च कम्ती भयो भने।
भोजपुर सदरमुकाम लगायत प्रमुख व्यापारिक केन्द्र दिङला, घोरेटार, लेगुवा, प्याउली, तिवारी भन्ज्याङ, च्याङ्ग्रे, दावा, अन्नपूर्ण, बालङ्खा लगायत मुख्य क्षेत्रमा 150 बढीको संख्यामा अटो सञ्चालनमा ल्याइएको छ। सदरमुकामका हटिया लाइन मुख्य बजार क्षेत्रदेखि एयरपोर्ट हस्पिटल पुर्याइनुपर्ने बिरामीका लागि अटो सहजको माध्यम बनेको छ। एभिन्युज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
अर्घाखाँचीको सन्धि खर्कमा पुराना तथा लोप हुन लागेका सामग्री सङ्कलन गरी वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना भएको छ। सङ्ग्रहालयमा बाबुबाजेका पालामा प्रयोग हुने तर अहिलेको पुस्ताले नदेखेका घिउ राख्ने काठको हर्पे भोटेताल्चादेखि ढिकीजातोसम्म राखिएको छ।
पत्रकार महासंघ अर्घाखाँचीका पूर्व सभापति मिनबहादुर रिजालको सक्रियता सन्धिखर्क नगरपालिका वडा नम्बर 4 मङ्गलामा वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना भएको हो। सङ्ग्रहालयमा लोप हुने अवस्थामा रहेका पुराना भाँडाकुँडा तथा प्रयोग गर्ने सामानहरू राखिएको छ। बाबु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका सामग्रीहरू उक्त सङ्ग्रहालयमा राखिएको र लोप हुन थालेको र भावी पुस्तालाई जानकारी दिने उद्देश्य रहेको रिजालको भनाइ छ।
नयाँ पुस्तामा हस्तान्तरण हुने जस्तो सम्भावना देखिएन र हाम्रा यिनी पुर्खाहरूले आर्जेका चिज, सिप, ज्ञान यो सबै लोप भएर जाने जस्तो महसुस गरेर हाम्रा पुर्खाहरूले निर्माण गरेका र प्रयोग गरेका चिजहरूलाई सङ्कलन गरेर भावी पुस्तामा हस्तान्तरण गर्ने हेतुले मैले यो कार्यक्रमको सञ्चालन गर्न सुरु गरेको।
सङ्ग्रहालयमा कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मोही पार्ने काठको ठेकी, मदानी, दही जमाउने काठको औरी राखिएको छ। त्यसैगरी उखु पेल्ने काठको कोल, तेल पोल्ने काठको कोल, धान कुट्ने ढिकी, मकै पिस्ने जातो, खेतबारी जोत्ने हलो, असारमा हिलोमा लगाइने खोक, काठको दुध निकाल्ने डाडु, काठका चम्चा लगायतका वस्तुहरू सङ्ग्रहालयको मुख्य आकर्षणको रूपमा रहेका छन्। सङ्ग्रहालयको उद्घाटन गर्दै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले लोप हुन लागेका पुराना कला जोगाउन प्रदेश सरकारले सहयोग गर्ने बताए।
सङ्ग्रहालय सङ्ग्रहालय मात्र नरहेर यस क्षेत्रकै पर्यटकीय, सामाजिक, सांस्कृतिक, आर्थिक गतिविधिको केन्द्रको रूपमा सङ्ग्रहालय विकसित होस्।
सङ्ग्रहालयमा पानी आउँदा ओढ्ने सिउ, धर्मशालामा राखिएको घैँटो, भजनमा गाउने खैजडी, डाला, सुप, तमाखु खान प्रयोग गरिने हुक्का, चिलिम, पुराना टेप रेकर्ड, भोटे ताल्चा, दाउ, बाँसको काइँयो लगायतका थुप्रै वस्तुहरू राखिएका छन्। प्रेमनारायण आचार्य, अर्घाखाँची।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पहाडी क्षेत्रका केही स्थानमा छेडेक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।